यहाँ चाहिँ अलिकति बहिनीको म्याडम आइपुगेर ठ्याक्कै पर्खिनु पर्ने बेला भएको छ। 5 मिनट जति पर्खिनु दाइ भन्छ। ठिकै छ, पर्खिनु पर्ने हुन्छ। अब खाना दिँदैन नि त, कतिलाई थाहा छ त्यसै तपाईँहरूलाई साइप्रसमा होइन, सबैको एकै नाचको हुँदैन। भर्खर हालेको छ गाई चाहिँ। सो नेपाल गएर चाहिँ मलाई भेट्ने ठुलो रहर छ क्या गाई चाहिँ। यो गाडी गयो बहिनीको म्यामको। अब पर्खिनु पर्नेछ यता, हामीलाई चाहिँ पर्खिनु पर्नेछ गाई चाहिँ, तनाव दिएको छ।
काकी त्यो खुद्राहरू छैन, उही छ। अचम्मै हौ।
सन्चै हुनुहुन्छ? सन्चै, ह्याप्पी बर्थडे।
Thank you दाइ।
बिजी छु,
अहिले दाजु पऱ्यो भने हगाइदिन्छ।
राम्ररी राम्ररी छुट्टी मनाऊ ल।
ल हुन्छ दाजु, ल रेकर्ड तोड्नुभयो आज।
इष्ट भोलसतिर आऊ छ नि त।
तपाईँलाई नसम्झी त अनि भोकले मरिन्छ नि।
भन्छ तपाईँहरूलाई साइप्रसको बारेमा यदि केही बुझ्नु इच्छा छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा म त्यसलाई पनि एक्सप्लोर गर्ने कोसिस गर्नेछु। कतिजना दिदीबहिनी दाजुभाइहरूले चाहिँ कन्फ्युज हुनुहुन्छ, अरू बारहरू पनि अर्डर गर्नुहुन्छ, फोन गर्नुहुन्छ है। सो तपाईँहरूलाई जानकारी मैले चाहिँ सन्डे मात्रै गर्छु है। हेलो हाई नमस्ते सेवारो अनि good morning from Cyprus guys है। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। So welcome back to my new day new vlog है। सबैजनालाई स्वागत गर्दछु मेरो यो आजको भ्लगमा। अनि तपाईँहरूलाई थाहा छँदैछ है, कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन। यदि थाहा छैन भने हरेक हप्ता सन्डे आइतबारको दिन चाहिँ साइप्रसमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको विशेष के भन्छ ऊ गरेर है, मैले चाहिँ खानाहरू, नेपाली खानाहरू मोमो चाउमिनहरू पनि होम डेलिभरी गर्छु। अनि अझै कतिजना दिदीबहिनी दाजुभाइहरूले चाहिँ कन्फ्युज हुनुहुन्छ, अरू बारहरू पनि अर्डर गर्नुहुन्छ, फोन गर्नुहुन्छ है। सो तपाईँहरूलाई जानकारी मैले चाहिँ सन्डे मात्रै गर्छु है। अनि सो आज पनि दिन सुरु भइसकेको छ होइन। अब म पनि जानुपर्ने हुन्छ, काम स्टार्ट भइसकेको छ। अब यो लगाएर होइन, यो लगाएर चाहिँ अब जाडो भएको छ होइन, यसलाई चाहिँ झट्ट यसरी लगाएर यसले सेभ पनि हुन्छ गाइस होइन। अनि हट्टसँगले अब हेलमेट पनि सुरु भइसकेको छ होइन। यस्तो छ, यति गरेर जानुपर्ने हुन्छ ल गाइस। ल अब भेटौँला दिदीबहिनीहरूसँग, सानो सानो कुरा भलाकुसारी के के हुन्छ तपाईँहरू सबैले कन्टिन्यू के भन्छ उ गर्नु होला। अनि अब हामी भेट्नेछौँ दिदीबहिनीहरूसँग कुराकानी गफगाफ। भिडियोलाई स्किप नगरी सुर्र हेर्नु होला। अनि यदि मेरो च्यानलमा तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ है के भन्छ भिजिट गर्नु होला अनि सब्सक्राइब गर्नु होला। मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट है, लाइक सेयर पनि गर्नु होला। अनि के भन्छ तपाईँहरूलाई साइप्रसको बारेमा यदि केही बुझ्नु इच्छा छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा म त्यसलाई पनि एक्सप्लोर गर्ने कोसिस गर्नेछु। धन्यवाद, bye bye, see you there guys. सेवारो सोल्टिनी, सन्चै हुनुहुन्छ नि? हामी पनि सन्चै सन्चै भन्नु पर्ला। 21 युरो दिनु
21 युरो।
ल। धन्यवाद तपाईँलाई,
तपाईँलाई नि धन्यवाद। प्यारी प्यारी
फेरि फेरि सम्झिनु होला।
हुन्छ। तपाईँलाई नसम्झी त अनि भोकले मरिन्छ नि।
आमै तपाईँले नै सम्झिनु भएन त म त झन् फत्राक फत्राक हुन्छ नि।
त्यो पत्राक पत्राक नहुनु, म ठाउँमा आउँछु।
ल हुन्छ, ल सेवारो, राम्ररी बस्नु है त।
सोल्टी have a nice day. नमस्ते भेला, गुड मर्निङ।
नमस्ते, सन्चै छौ?
सन्चै भन्दा पनि टाउको दुखेछ हौ।
के भयो हौ? आऊ हेलमेट लगाएर माथि नै जाऊ ल।
ल तपाईँ जानुभयो यता नै?
म अर्डर छ, अर्डर लिएर जान्छु म पिस्टो भोलसतिर।
कहाँ जानु हो? ल
ल ए एक नम्बर यत्रो देख्छ म उतातिर डुलेको डुलेकै।
11 रुपियाँ है।
ल
Thank you. हेर्नु त पैसा।
ल धन्यवाद। के हेर्नु हो?
धन्यवाद।
ल धन्यवाद है त।
छिटो ल्याइदिएको
म यता जाँदैछु के,
रेकर्ड तोड्नुभयो आज।
इष्ट भोलसतिर आऊ छ नि त, त्यही भएर रेकर्ड गर्नु पर्यो।
रेकर्ड तोड्नुभयो फर्स्ट टाइम छिटो। ल गएको म ल।
ल धन्यवाद। ल ल
सेवा
सेवा सन्चै हुनुहुन्छ लुङ्गा? ल पक्र।
पक्रिनु पक्रिनु।
के को दुःख हो लुङ्गा यार, कामै यही हो त मेरो यार।
यति नै हो।
यहाँ पनि छ।
पक्रिनु त। ल तपाईँलाई धन्यवाद दाजु।
के को धन्यवाद हो?
लिनु भयो, फिर्ता दिनु पर्दैन।
ए तेरिका इनफ भइसकिसक्यो।
ल धन्यवाद दाजु तपाईँलाई।
ल धन्यवाद त, अब के गर्नु त, म बिजी बिजी छु।
अहिले दाजु पऱ्यो भने हगाइदिन्छ।
राम्ररी राम्ररी छुट्टी मनाऊ।
ल हुन्छ दाजु। ल
ल ल लुङ्गा लाग्यो है।
ल
ल दाइ
Thank you दाइ।
ल धन्यवाद भन्नु।
बाह्र भन्नु भएन।
अँ ल ल ल बाई बाई। हजुर सेवारो सन्चै हुनुहुन्छ
अचम्बे हौ। सन्चै ल सबै क्विट होइन।
हो? ल धन्यवाद। ल
फेरि अहिले चाहियो भने कल गर्छु।
हुन्छ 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 लुङ्गा। ल नमस्ते, सन्चै छौ? हेलो हजुर दिदी नमस्ते, गुड मर्निङ दिदी। सन्चै दिदी तपाईँ? कतिवटा दिदी?
दाइ कति?
हुन्छ दिदी 24। आधी घन्टा जति लाग्छ होला दिदी। ऊ रायो साग ल्याउनु भएको छ कि छैन दिदी साँच्चै तपाईँले? ए मलाई दुईवटा राखिदिनु न ल, त्यो एउटा बहिनीले मगाइरहेको छ हौ। हुन्छ हुन्छ दिदी, हस् हुन्छ।
दाइ सेन दिनु कि क्यास उ त्यो दिनु?
जे दिँदा नि हुन्छ मलाई।
गर्नु त।
छ यहाँ 24 रुपियाँ छ।
1 2 3 6 7 8 9 10।
ए भइसक्यो भइसक्यो। ल धन्यवाद बुनु। साँच्चै के भन्छ ह्याप्पी बर्थडे।
Thank you दाइ।
ल राम्ररी मनाऊ ल। ल अब सन्चै हुनुहुन्छ?
एकदमै आराम। पापड हाल्दैछ नि?
हाल्दै हाल्दै।
पापड।
ल धन्यवाद है त।
Thank you. By.
हजुर हुन्छ हुन्छ।
कस्तो छिटो आइपुग्नु भएछ क्या।
होइन ऊ त्यहाँ नजिकैको एउटा बहिनीको पनि थियो, अनि आउँदा आउँदै यता यता ल्याइदिइहालेँ क्या तिमीलाई।
ए
ल उतासम्म गएर पैसा निकाल्नु, म चाहिँ जाँदै गर्छु नि त पार्कमा।
हामी यताबाट जान्छौँ, तपाईँ आउनुहुन्छ कि यहाँ त्यहाँ ब्याङ्क अफ साइप्रसमा कि म सँगै जाउँ?
कता?
सँगै जानु, म त्यही पार्कमा गएर जान्छु।
सँगै जान मिल्छ?
होइन फेरि ऊ हेलमेट छैन नि त फेरि।
ए
सँगै जाउँ न त, यताबाट हामी हिँडेर जान्छौँ।
अर्को हप्ता दिँदा नि हुन्छ नत्र भए।
ए हुन्छ, यहाँ हामी जतिखेर नि खाना मगाएको मगाइ गर्छौँ।
हुन्छ, तपाईँलाई हुन्छ भने मात्रै।
अँ हुन्छ हुन्छ, केही फरक पर्दैन,
ल हुन्छ, छैन उही
पैसा बाँकी त्यो खुद्राहरू
केही फरक पर्दैन, अर्को हप्ता गरौँ ल।
ल अर्को हप्ता दिन्छु नि।
है त।
ल हुन्छ दाइ।
ल ल बुनु ल ल ल। म पनि अलि ढिलो ढिलो हुन्छ मलाई पनि, त्यही भएर ल। टाउको चिलाएर केही छैन यार गाई चाहिँ, कस्तो दामी सिन देखेको छ होइन। टाउको।
5 बजे रात पर्छ क्या आजभोलि चाहिँ गाइज है। पछि चाहिँ फेरि 9 बजीसम्म उज्यालो हुन्छ। सायद यो प्रत्येक घरमा नेपालीहरू हुन्छ, त्यस्तो छ नेपालीको बिग बिग।
कति ल्याइदिनु हुँदैछ?
सन्चै हुनुहुन्छ नि?
हजुर।
यतातिरै आउँदै थिएँ म, अनि तपाईँको पनि ल्याइहाल्नु पऱ्यो भनेर नि। ल दिनु त, ल धन्यवाद।
Thank you.
नेपाल जानुभएको थियो अरे दिदी?
हजुर, गएर अस्ति आएको भयो, 18 तारिकमा आएको।
ए ए ल धन्यवाद दिदी। बवाल छ यो ठाउँ चाहिँ, दामी लाग्छ गाइज। यहाँ चाहिँ अलिकति बहिनीको म्याडम आइपुगेर ठ्याक्कै पर्खिनु पर्ने बेला भएको छ, 5 मिनट जति पर्खिनु दाइ भन्छ। ठिकै छ, पर्खिनु पर्ने हुन्छ। अब खाना दिँदैन नि त, कतिलाई थाहा छ त्यसै तपाईँहरूलाई साइप्रसमा होइन, सबैको एकै नाचको हुँदैन, कतिहरूले त खानै दिँदैन क्या। सो के भन्छ, अब म पर्खेर बहिनीलाई दिएर मात्रै जानुपर्ने हुन्छ, किनभने टाढो आइसकेको छु म है गाइज। ल गाइज, बहिनीको त लास्टै ढिलो पो गऱ्यो त हो आज बहिनीले त। सो हामी चाहिँ यस्तै छौँ होइन, बिग फ्यान होइन एमआरपीको, भर्खर हालेको छ गाइज है। सो नेपाल गएर चाहिँ मलाई भेट्ने ठुलो रहर छ क्या गाइज होइन। भन्दा साउन्ड चाहिँ सुनिँदैन गाइज, साउन्ड चाहिँ मेरो यहाँ छ हेलमेटमा अगाडि होइन। सो लगाइज है, चेक it out, नयाँ भ्लग आइसकेको छ। अनि के भन्छ, अस्ति नै उसको आमालाई सेकेन्ड बिहे गर्छु भन्ने प्र्याङ्क पनि बवाल थियो क्या बिचरा आमा, मम्मी सोझी होइन, सोझी टाइपको। सो गाइज है, बहिनीको अब ढिलो भइसकिसक्यो होइन, अब फर्केर जानु पनि गाह्रो, टाढो यता आएको छु लाकातेमी छेउ होइन, तनाव भयो त बहिनीको त लास्ट ढिलो भयो। उसको मेम बसेको बसेको होइन पर यो गाडी हो बहिनीको मेमको। अब पर्खिनु पर्नेछ यता, हामीलाई चाहिँ पर्खिनु पर्नेछ गाइज, तनाव दिएको छ। अब भ्लग हेर्दै हामी चाहिँ भ्लग हेर्छौँ, अब बहिनी ननिस्किन्जेलसम्म गाइज। ल लगायत अब आजको दिनहरू पनि समाप्त भयो होइन, किनभने अब धेरै कुद्यो आज चाहिँ, टाढा टाढो कुद्यो होइन। सो एकदमै थाकेको पनि छ, अब खानासाना पनि खानुपर्ने हुन्छ, नुहाउनु पनि पर्ने हुन्छ, भोलि बिहान पनि काममा जानुपर्ने पनि हुन्छ, भिडियो एडिट गर्नुपर्ने पनि हुन्छ है। त्यसले गर्दाखेरि म पनि अब छुटिन चाहन्छु छिटो छिटो होइन, अब समय छैन, धेरै नुहाइधुवाइ गरेर खानासाना खाएर भिडियो एडिट गर्नुपर्ने हुन्छ। सो आज जतिजनाले पनि नेपाली फुडी हवनलाई सम्झेर साथ सपोर्ट गरेर अर्डर गरेर खाइदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है। अनि आउँदो दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सपोर्टको अपेक्षा गर्दै अब म पनि बिदा लिन चाहन्छु है। अनि तपाईँहरूलाई जाँदा जाँदै स्वस्थ रहनुला, व्यस्त रहनुला अनि खुसी रहनुला भन्दै लभ you all guys है। फेरि पनि म आउनेछु नेक्स्ट सन्डे खानाको साथमा एउटा सानो भ्लग लिएर। त्यति बेलासम्मको लागि म पनि बिदा लिन चाहन्छु। Love you all guys, bye bye, see you next Sunday.